हेलो फुलप्रेमी सम्पूर्णमा नमस्कार अनि कमलाको फुलबारीमा स्वागत छ। आजको भिडियोमा चाहिँ म मेरो फुलबारीमा कस्तो कस्तो फुलहरू फुलिरहेको छ अनि कस्तो भइराखेको छ भनेर भिडियो बनाउँदैछु। भिडियो सुरु गरौँ। यताबाट यहाँनिर रहेको छ मेरो युफोर्बिया मिली फुल। यस्तो सानो पटमा यसरी फुलिराखेको छ। त्यस्तो राम्रो चाहिँ भएको छैन, जाडोले हो कि घाम लाग्ने ठाउँमा नै राखिराखेको छु, तर पनि यस्तो यत्तिको मात्रै छ। अनि अर्को यो हरियो गमलामा पनि युफोर्बिया मिली फुल रहेको छ, यत्तिको फुलिराखेको छ। अनि यहाँ चाहिँ हिजो अस्ति चाहिँ मजाले फुलेको थियो मेरो व्हाइट पिङ पिङ देखिने जेरेनियम, अहिले चाहिँ फुलेको छैन, यसमा अब फेरि फुल्छ होला। अनि यहाँनिर रहेको छ अर्को कलरको रातोबाट जेरेनियम, यो गमलामा यत्तिको फुलिराखेको छ, यस्तो छ। यता कोपिलाहरू मजाले बसिराखेको छ। यो घाम लाग्ने ठाउँमा मैले राखिदिएको छु। फुल्ने फुलहरूलाई चाहिँ घाम नै बढी मनपर्ने भएकोले। अनि यहाँ पनि छ अर्को जेरेनियम। यहाँ चाहिँ यो गमलामा चाहिँ दुई कलरको जेरेनियम राखेको छु मैले, यो एउटा अनि यो पिङ्कबाट एउटा कलरको। यो गमलामा दुईटा कलरको जेरेनियम अनि अर्को हरियो गमलामै रहेको छ जेरेनियम नै। मेरो जेरेनियम फुलहरू चाहिँ यत्तिको फुलिराखेको छ। पोहोरको साल चाहिँ मैले 7वटा कलर बनाएको थिएँ, अहिले चाहिँ मसँग 4वटा कलरहरू मात्र रहेको छ। हिजो अस्ति मैले बर्खाको टाइममा सार्ने भएर सबै अरू कलरको चाहिँ मरिहाल्यो अनि यति मात्रै अहिले रहेको छ। अनि हेर्नुहोस् न, घाम लाग्ने ठाउँ नै चाहिने फुल्ने फुलहरूलाई। अनि यहाँ मैले सानो एउटा पटमा यो भिङ्काको फुल रोपेको बिरुवा यहाँनिर राखिदिइरहेको छु। के गर्नु, घामले भेट्ने ठाउँ छैन सबैतिर। अनि कचाककुचुक पारेर यतातिर राखिरहेको छु। अनि अर्को ठुलो गमलामा रहेको छ मेरो ब्लिडिङ हार्ट फुल, यत्तिको फुलिराखेको छ। अरू गमलाको चाहिँ फुलेको छैन। हजुरहरूकोतिर कस्तो भइराखेको छ ब्लिडिङ हार्ट फुल अचेल? मेरोमा चाहिँ यस्तो मात्रै छ। अनि मलाई सबैभन्दा मनपर्ने किन भन्दाखेरि सधैँ सधैँ फुल्ने भएकोले मलाई यो युफोर्बिया मिली फुलहरू चाहिँ धेरै रोप्न मनपर्छ। त्यही भएर यो गमलामा पनि मैले युफोर्बिया मिली फुल रोपेको छु। अहिले बिहान भएकोले शीत पनि मजाले परिराखेको रहेछ। हेर्नुहोस् न, यस्तो मजाले फुलेको छ के। यो चाहिँ हिउँदमा पनि बर्खामा पनि फुलिरहन्छ के। काँडा भएकोले कतिजनालाई चाहिँ रोप्न मन पर्दैन अरे, तर मलाई चाहिँ काँडा भए पनि यो सधैँ फुल्ने भएकोले मन पर्छ, त्यसैले रोपेको। अनि यहाँनिर के गर्नु, घाम लाग्ने ठाउँमा चाहिन्छ नि त फुल्ने फुललाई, त्यही भएर यस्तो क्युट के कलर कम्बिनेसन साह्रै मन परेको भिङ्का फुल यहाँनिर सानो पटमा छ मेरो। अनि यता पनि यो युफोर्बिया मिली फुल नै रहेको छ मेरो। यो चाहिँ मेरो सधैँ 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 यहाँ युफोर्बिया मिली फुल रहन्छ। हेर्नुहोस् त, घामले सधैँ भेट्छ मजाले, त्यही भएर मैले यहाँनिर चाहिँ सधैँ युफोर्बिया मिली फुललाई राख्ने गरेको छु। अनि यता अब जाउँ है त, यहाँनिर रहेको छ सकुलेन्ट प्लान्ट। यो पनि मैले युट्युबमा देखिरहेको थिएँ, फुल्दो रहेछ के ठुलो भएपछि चाहिँ। यो मैले सेन्नी सेटमा राखेको थिएँ, तर त्यो हुँदैन रहेछ। यो पनि घाम लाग्ने ठाउँमै राख्नुपर्ने रहेछ, त्यही भएर मैले यहाँ घामले भेट्ने ठाउँमा राखिरहेको छु। यो पनि पट अलिक सानो भइराखेको छ, यसलाई रिपोर्ट गर्नुपर्ने छ। अनि रहेको छ मेरो गोदावरी फुल, यत्तिको फुलिराखेको छ। यो चाहिँ यो पिङ्क र व्हाइटबाट छ, यस्तो दामी हुन्छ के मजाले फुलेको बेला। हेर्नुहोस् न, तिहार गएर पनि अचेल कति मङ्सिर भइसक्यो, फुलेकै छैन। अनि अर्को गमलामा भएको चाहिँ हेर्नुहोस् न, यस्तो भइराखेको छ, यस्तो भइराखेको छ, सेतो सेतो गोदावरी फुल कस्तो राम्रो। अनि यो फेरि सेतोबाटै तर अर्को भेराइटीको रहेछ के। साथीहरूकोतिर गयो, मन पर्यो भने माग्यो ल्याइहाल्यो के, अनि यहीँ रोपिदिएको रहेछु, मलाई पनि थाहै थिएन।
सेतो भए पनि यहाँनिर दुईटा आइटमको रहेछ मेरो गोदावरी फुल। यो गमलामा गमला चाहिँ यस्तो भइसक्यो हेर्नुहोस् न, फुटेर डेट एक्सपायर भइसक्यो। अब अर्को साललाई त अर्को गमला चेन्ज गर्नुपर्ने भइरहेछ मेरो गोदावरी फुलको लागि। अनि सबैभन्दा राम्रो भएको चाहिँ यो गमलामा के मेरो गोदावरी फुल हेर्नुहोस् त, हिजो अस्ति चाहिँ सेतो ढकमक्क फुलेको थियो, यस्तो दामी यस्तो दामी देखिन्थ्यो कि मैले सेतो फुलिराखेको बेला खिचेको भिडियो यो चाहिँ। अनि यस्तो दामी भइराखेको थियो नि सेतो, अहिले चाहिँ यस्तो भएर प्याजी प्याजी कलरको भइरहेछ के हेर्नुहोस् त। अब छिपिन लागिसक्यो मेरो यो गमलाको गोदावरी फुल। यस्तो सेतोमा प्याजी प्याजी भएको पनि कस्तो राम्रो देखिएको है। आहा, यस्तो भइराखेको छ मेरो सेतो गोदावरी अर्को फुल। अनि अर्कोमा रहेको छ हेर्नुहोस् न, यो कुन कलर, मेरो छोरीले भुटेको कलर अरे के यो चाहिँ। के के भुटेर निकाल्दाखेरि यस्तै देखिन्छ अरे, भुटेको कलर पो छ त आमा यो त भन्दै थिइन्। यस्तो भइराखेको छ यो गमलामा चाहिँ। यो अर्को कलर भयो मेरो गोदावरी फुल। अनि यो अर्को चाहिँ हेर्नुहोस् न, फेरि यो पनि पिङ्क व्हाइटमा यत्तिको मात्रै भइराखेको छ। के भएको के, सँगै रोपेको भन्दा पनि हुन्छ, तर कोही चाहिँ फुलेर पनि छिपिन लागिसक्यो, कोही चाहिँ भर्खर कोपिला लाग्दैछ। मेरो गोदावरी फुलको अवस्था चाहिँ यस्तो छ है साथीहरू। हजुरहरूकोतिर कस्तो भइराखेको छ, छिपिसक्यो कि बाँकी छ कि फुलिराखेको छ कि कस्तो छ? मेरो चाहिँ यस्तो रहेको छ गोदावरी फुलहरू। अब जाम लालुपातेतिर, पोन्सेटिया पनि भन्दो रहेछ यसलाई। मेरो यो पहेँलो पहेँलोवाला लालुपाते फुल, यसलाई त के भन्ने, लालुपाते त रातोलाई होला, पहेँलोलाई चाहिँ के भन्ने हौ। यस्तो भइराखेको छ। अनि यता रहेको छ पिङ्क कलर अनि पिपलको पात जस्तै देखिने के पात चाहिँ कस्तो मजाको चुच्चो परेको, अनि यस्तो सोलिड लाग्छ के मलाई यो लालुपातेको यो वाला फुल चाहिँ यति मनपर्छ। यो मेरो मदर प्लान्ट हो मेरो यो पिङ्क कलर लालुपातेको। अनि यसैबाट सारिदिएको यो अर्को रङको बट्टामा मैले मेरो पिङ्क कलरको लालुपातेलाई यहाँ पनि फुलिराखेको छ। यस्तो मनपर्छ कि यस्तो मनपर्छ, हेर्नुहोस् त कस्तो दामी देखिएको। सबैभन्दा मनपर्ने कलर है मलाई यो लालुपाते चाहिँ। ए यस्तो छ। अस्ति मैले योभन्दा अगाडि मेरो लालुपाते फुलको भिडियो अलिअलि फुलेको बेला हालेको छु। त्यो चाहिँ सायद 10 कति 15 दिन जति हुन लाग्यो होला। त्यसपछि यो 15 दिनको डिफ्रेन्टमा चाहिँ हेर्नुहोस् त यस्तो दामी फुलिसक्यो, कलर त कस्तो भएर आइसक्यो क्या। आम्मामामामा हेर्नुहोस् न यस्तो राम्रो छ मेरो लालुपातेहरू। हजुरहरूकोतिर कस्तो हुँदैछ साथीहरू? मेरो चाहिँ यस्तो हुँदैछ है। अनि हेर्नुहोस् न, घाम लाग्ने ठाउँ नै चाहिने भएकोले ठाउँ छैन, त्यही भएर मैले भिङ्का फुलहरू अरू अरू गमलाहरू हेर्नुहोस् न, यहाँ के भन्छ यो तिउरी फुल भन्छ हाम्रोतिर चाहिँ, यो पनि फुल्न लागिरहेको छ। यता चेपचेपतिर यसरी पुरै एट्याच गरिदिइरहेको छु कि। यो मेरो कलान्चो फुल, यो पनि फुल्न लागिरहेछ, त्यही भएर ठाउँ नभएको कारण मैले चाहिँ यता लालुपातेको गमलाको चेपचेपतिर यति भए पनि त घामले भेट्छ नि भनेर राखिदिइरहेको छु। अनि हेर्नुहोस् न अर्को गमलामा मैले सुरुमा रोपेको है यो गमलामा चाहिँ मेरो लालुपाते फुल। वाउ, हेर्नुहोस् त कस्तो दामी भएको। आफैलाई साह्रै लोभ लाग्छ के यो लालुपाते फुलेको बेला चाहिँ, कति राम्रो लागेको हेर्नुहोस् न, मजाले फुलिदिइरहेछ, कति खुसी लाग्छ, कति खुसी लाग्छ हेर्नुहोस् त। पोहोरको साल चाहिँ मेरो दुईटामा मात्रै थियो गमलामा चाहिँ, भुइँमा त धेरै नै छ, गमलामा चाहिँ दुईटा मात्रै थियो। अहिलेको साल चाहिँ मैले धेरैवटा गमलामा रोपिराखेको छु यसरी।
हिजो अस्ति चाहिँ अलिअलि कलर थियो, अहिले चाहिँ मजाले फुलिसकेको छ मेरो लालुपातेहरू। यस्तो दामी भएको छ नि। परिश्रम गरेको चाहिँ यसरी भइदिँदाखेरि साह्रै खुसी लाग्ने है साथीहरू। यस्तो भइराखेको छ है मेरो लालुपातेहरू। हजुरहरूकोतिर कस्तो हुँदैछ? मङ्सिरको महिना हो अचेल। अनि यहाँनिर रहेको छ मेरो इम्पेसनको फुल, भर्खरै मैले रोपेको। यहाँ सबै कलरको हालिदिएको के, अब ठाउँ छैन। ठाउँ हुँदाखेरि त छुट्टै छुट्टै गमलामा अनि छुट्टै छुट्टै कलरको धेरै रोप्नु मनपर्छ नि, के गर्नु, ठाउँ हुन्न। त्यही भएर मैले चाहिँ एउटा गमलामा सबै कलरको मिक्स बनाएर रोपिदिएको छु। अनि मेरो अर्को गमलामा रहेको छ तिहार सकिए पनि यहाँ मेरो मखमली फुल। यो चाहिँ मलाई हेरिरहन मनपर्छ, त्यही भएर मैले एउटा गमलामा भए पनि यसरी रोपेर फुलाइराखेको छु। यस्तो छ मेरो मखमली फुल। अर्को आयो जरबेरा फुल। हेर्नुहोस् न यो जरबेरा फुल के पहिला पहिला यति मन पर्थ्यो नि, अनि कति ल्याउँदै रोपे नहुने के, बल्ल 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 यो मेरो घरको नजिकै चाहिँ सानो नर्सरी रहेछ, उहाँहरू चाहिँ यसरी ठुल्ठुलो फुलाएर नराख्ने, बिरुवाहरू मात्रै उत्पादन गर्नुहुँदो रहेछ, त्यही पनि थोरै थोरै के। अनि त्यहाँ चाहिँ गएर मैले यो 200 रुपियाँमा लिएर रोपेको। अनि जहिले फुल्छ यो फुल्छ, तर कि दुईटा कि तिनटा थुङ्गा मात्रै फुलिदिन्छ कि। हेर्नुहोस् न, मान्छेले आँखा लोभी मन पापी भन्छन् नि, तर मलाई चाहिँ आँखा लोभी मन पनि लोभी नै लाग्छ के। यो दुईटा तिनटा मात्रै फुल्छ, अझै धेरै एकैचोटि फुलिदिनु नि जस्तै लाग्छ। तर अहिले तिनवटा थुङ्गा फुलिराखेको छ मेरो जरबेरा फुल। अनि फुल्ने फुलहरू भने तर नफुलिराखेको मेरो कलान्चो यहाँनिर देखाउन मन लाग्यो। अब भोलि पर्सि यो चाँडै फुल्ने छ। मेरो कलान्चो यस्तो रहेको छ। सँगै रहेको छ मेरो बगनबेली फुल। यो पनि पहिला पहिला मन परेर हुरुक्कै भएको थिएँ के, हुरुक्कै भएको थिएँ। बल्ल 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 यत्तिको चाहिँ बनाएँ। अरू गमलामा पनि रोपेको छु तर फुलेकै छैन, त्यही भएर मैले घाम लाग्ने ठाउँमा यो यसलाई चाहिँ राखिराखेको छु। अरू गमलाको फुलेपछि म देखाउँछु। अनि अर्को रहेको छ मेरो रोज फुल, गुलाबको फुल यत्तिको फुलिराखेको छ। अरू धेरैवटा कलरको मलाई रोप्न मन छ, तर अहिले चाहिँ यो एउटा मात्रै रहेको छ मसँग रोज फुल। अनि रहेको छ यता फेरि मेरो भिङ्का फुल। यो भिङ्का फुल चाहिँ हिजो अस्ति दसैँ तिहार ताका चाहिँ यस्तो मजाले फुलेको थियो नि, अहिले चाहिँ अलि हुर्किसकेको छ, हेर्नुहोस् त। त्यही पनि अलिअलि यत्तिको झलक चाहिँ दिएको छ है यो बेला पनि। अरू अरू कलरमा धेरैवटा रोप्न मन छ। ठाउँ हुँदाखेरि घाम लाग्ने ठाउँ भएदेखि कति धेरै एउटै खालको फुलको बिरुवाहरू चाहिँ धेरैवटा कलरमा रोप्न मनपर्छ, तर ठाउँ धेरै छैन। फुल्ने फुलहरूलाई फेरि घाम नै मनपर्ने, अनि मलाई चाहिँ बढी नफुल्ने फुलहरूभन्दा फुल्ने फुलहरू बढी मनपर्छ, तर अलिअलि नफुल्ने फुलहरू पनि मैले रोपिराखेको छु। अहिले चाहिँ मेरो यत्तिको छ है साथीहरू। अब मेरो यतातिर रहेको छ मेरो सयपत्री फुल। हेर्नुहोस् न, तिहार बेला चाहिँ लगाउनै पाइएन के, तिहारमा फुलेन, अलि छिट्टो तिहार भएकोले यतिखेर पो यस्तो मजाले ढकमक्क फुलिराखेको छ के सयपत्री फुल। हेरिरहन भए पनि ठिक छ नि त, फुलिरहेको छ, राम्रो लाग्छ। यस्तो छ मेरो सयपत्री फुलहरू। तिहार बेला चाहिँ फुलेकै थिएन, तिहारमा त किनेर चलाउनु पर्यो।
अनि यता पनि मैले लालुपातेहरू चाहिँ रोपेको थिएँ, यस्तो पो भइदियो के हेर्नुहोस् न। यहाँ एउटा राम्रो फुलिराखेको छ, अरू त बेहाल बेहाल भइगयो नि। हेर्नुहोस् न साथीहरू, अस्ति मैले कुखुरा बाँधेको थिएँ यहाँनेरि, झरेछ र पनि सबै भाँचिदिइरहेको के, यस्तो पो भयो। अनि यहाँ तिउरी फुल रोपिदिएको छु, अर्को पनि तिउरी फुल रोपिदिएको छु, डबलवाला हो यो तिउरी फुल चाहिँ मेरो यति छ है फुलेको मेरो फुलहरू साथीहरू। अनि लालुपातेहरू त यतातिर पनि फुलिराखेको छ, धेरै छ, यता फुलेको छ यसरी, यस्तो छ मेरो लालुपातेहरू। अनि यहाँनेरि पिकक फ्लावर थियो, हिजो अस्ति धेरै फुलेको थियो, अहिले चाहिँ हुर्किसक्यो। अब यसलाई काटछाट गर्ने बेला भइराखेको छ। यो पनि सधैँ देखाउने गर्छु है मेरो फुलको भिडियो बनाएको बेला चाहिँ। अनि यहाँ पनि गोदावरी, यो चाहिँ भुइँमा थियो नि त यसरी, अनि मैले यसैलाई पछि गमलामा रोपिदिएको लालुपाते। यता चाहिँ के भएर खासै फुलेकै छैन मेरो लालुपाते। यहाँनेरि आँगनको कुनामा पनि एउटा ड्रममा रोपेको फुलिराखेको छ लालुपाते। हवस् त आजलाई मेरो भिडियो यति नै। हजुरहरूलाई कमलाको फुलबारीमा राखिएको भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। आजलाई मेरो भिडियो यति नै। अर्को भिडियोमा अरू प्लान्ट अथवा फुलको बारेमा भिडियो लिएर आउनेछु। तबसम्मको लागि हजुरहरू यो फुल जस्तै स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् र मस्त पनि रहनुहोस्। फेरि भेटौँला। Bye bye.